राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
नगर्नु है लागु पदार्थ सेवन,
लागु पदार्थले बिगार्छ
हाम्रो धरान राम्रो धरान,
धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि त गर्न जाउँ हामी श्रमदान,
म पनि त जान्छु है गर्न श्रमदान।
हाम्रो धरान राम्रो धरान, राम्रो धरान राम्रो धरान। धन्यवाद। जय धरान।
धन्यवाद। केही लेखहरू राखिदिनु होला।
हेलो हेलो हेलो, सम्पूर्ण यो विशाल पथ, यस विशाल पथ निवासी दाजुभाइ दिदीबहिनी, इष्टमित्र बुवाआमा सबैमा सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। हामी धरान 11बाट म स्थानीय शिक्षक यहाँहरूको समक्ष कार्यक्रमलाई जोड्ने क्रममा लागु औषध नखाउँ, प्राण घटो लागु औषधबाट हाम्रो जेनेरेसनलाई बचाऊ। आज हामीले यो शीर्षक श्रमदान र लागु औषध, यो श्रमदान र लागु औषध चाहिँ तपाईँको एउटा गलबन्दी च्यातियो, के भन्ने छ नि, एउटा गलबन्दी भाकामा छ। अर्को मेयर साहबकै पनि सचेतना छ। आज म पहिलो प्रस्तुत गर्न सुरु गरिरहेको छु। जुन श्रमदान चाहिँ आज हाम्रो माथि बीबी पार्क छेउमा हामी 2,10,000 लिटरको होइन हजुर ट्याङ्की निर्माण भइरहेको छ। श्रमदानै हो, यसलाई सचेतना श्रमदान भनिन्छ। म अब तपाईँलाई यो गलबन्दी जातीय तिमीले तानेर बोलाउन मन लाग्यो आफ्नै ठानेर, यो भाका सुन्नुभएको छैन होला त? सुन्नुभएको हुनुपर्ने पक्कै पनि। यसमा सुरु गरेँ। खै मादल यो के चोटि जान्छ। यो केटी र केटा, पहिले केटी अलिक हामी जुटाउन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, श्रमदान गरौँ है आफ्नै ठानेर, श्रमदान गरौँ है आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर। कति लिटरको पानी ट्याङ्की बन्दैछ थाहा छ तपाईँहरूलाई? 2,10,000को, 2,10,000को लिटरको, 2,10,000 लिटरको पानी ट्याङ्की बन्दैछ। सुक्खामा पनि पानी खान पाइन्छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर। अब केटाको पाला आएछ है, तपाईँले वृक्षारोपण गरेर पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर। मेरो जिउको कुरा आउँछ है एकछिनमा, फेरि नरिसाउनु, आज उहाँलाई पनि सचेतना छ है, रिसाउनु होइन। मेरो जिउको सबैलाई सुन्नु पर्यो है हजुरले। मेरो जिउको सबैलाई आह्वान श्रमदान गर्ने, मानिस बन्छ है महान। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, नगरको विकास गरौँ एकजुट भएर, नगरको विकास गरौँ एकजुट भएर। अब मैले भने अब लागु औषधको दुई लाइन, त्यसपछि मेयर साहब पनि सचेतना छ भने चाहिँ बुझ्नु होला। नखानु है गाँजा र चरेस जीवन तिम्रो पर्छ भई हरेस गलबन्दी, गलबन्दी तानेर गादा चरेस खाएमा मर्छौ ठाडै सुकेर, हाय हाय गादा चरेस खाएमा मर्छौ ठाडै सुकेर। कुना झाडी कुना झाडी लुकेर सुई हान्छौ आफ्नो शरीरमा, बिसै बिसिराउँछौ गलबन्दी, गलबन्दी चटियो तिमीले तानेर। नखाऊ लागु औषध कुलतमा फसेर, नखाऊ लागु औषध कुलतमा फसेर। कस्तो लाग्यो हजुरहरू? फेरि
यति भए पुग्यो, यति भए पुग्यो।
हामीले अहोरात्र उहाँ धरानमा विकासको खटिराख्नु भएको छ, तर अहिले आएर विभिन्न मिडियामा यी हामीले ठाउँ दिउँ त हामीले ठाउँ दिनु हुँदैन, हामीले स्ट्याटस लेख्ने ठाउँ दियौँ, अब दिनु हुँदैन भन्दै मेयर साहबको पनि सचेतना सुन्नु है। अब यो चाहिँ सुनसरी जिल्ला धरान बजार छ, अलि गम्भीर भएर सुन्नुहोस्। सबै राम्रो छ, चन्द्रमा पनि एउटा सानो दाग हुन्छ भने जस्तै अलिकति मेयर साहबलाई पनि हामीले सचेतना मार्फत आज केही हाम्रो कर्तव्य हो, हामीले पनि केही सुझाव राख्न पाउनुपर्छ हाम्रो नगरपिता हो हो कि भन्नुहोस् त। ल सुरु गरौँ, सुरु गरौँ है त, सुरु गरौँ होइन। ल सुनसरी जिल्ला धरान बजार, धरान बजार हामी मेयर साहबलाई भन्छौँ हजुर। मेयर साहब हजुर हँसिलो फुर्तिलो, हँसिलो फुर्तिलो, विकासको काममा लै अहोरात्र लाग्नु सुनसरी जिल्ला धरान बजार, धरान बजार लै स्ट्याटस कम लेख्नुहोस् हजुर। धरान बजार लै स्ट्याटस कम लेख्नुहोस् हजुर। बालेन्द्रलाई अब केही नलेख्नु, बालेन्द्रलाई अब केही नलेख्नु, धरान विकासको मात्र समृद्धि लेखनु, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै सानो सुझाव राख्छौँ हजुर। धरान बजार लै सानो सुझाव राख्छौँ हजुर। सर्दु खर्दु बकुवा निशानेको पानी खुवाउन लाग्नुभयो, सर्दु खर्दु बकुवा निशानेको पानी खुवाउन लाग्नुभयो, पानी खुवाउन लाग्नुभयो। जनतालाई लैलै काकालु हुनबाट जोगाउनु भयो सुनसरी जिल्ला धरान बजार, धरान बजार लै साना साना स्टेटसमा नभुल्नु हजुर। धरान बजार लै साना साना स्टेटसमा नभुल्नु हजुर। मेयर साहब हजुर सबैको हाई हाई, मेयर साहब हजुर सबैको हाई हाई, सबैको गौरव कोही छैनन् लै हजुरका विरोधी कौरव, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै नराम्रा कमेन्ट लेख्ने ठाउँ नदिउ हजुर। धरान बजार लै नराम्रा कमेन्ट लेख्ने ठाउँ नदिउ हजुर। काम गराइमा हजुरलाई कसैले केही भन्दैन, काम गराइमा हजुरलाई कसैले केही भन्दैन, कसैले केही भन्दैन। काम गर्ने मेयर साहब हजुर धेर बोल्नै पर्दैन, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै सानो सुझाव राख्छौँ हजुर। धरान बजार लै सानो सुझाव राख्छौँ हजुर। अब यति नै छ है। मेयर साहबलाई मैले मनले चितेर भनेको, हाम्रो मेयर साहबले सबै काम 100मा 100 गर्नुभएको छ, विकासमा आज मोडालिटी तयार गर्नुभएको छ। मात्रै अब हामीले सानातिना कुरामा नलागौँ र मेयर साहबलाई हौसला दिउँ नै भन्ने मेरो कुरा हो। अन्तिममा मैले दुईटा सायरी राखेँ, यो चाहिँ अब हामीलाई माइन्ड फ्रेसको लागि। फुलको बासना फुलमा हुन्छ, पातमा हुँदैन। फुलको बासना फुलमा हुन्छ, पातमा हुँदैन। श्रमदान भन्ने कुरा दिलमा हुन्छ, जातमा हुँदैन। खै ताली। हाम्रो मेयर साहबले।
जातभात हुँदै हुँदैन, काम सानो ठुलो हुँदैन, सबै काम गर्न आउनुहोस् भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, पैसा धेरै ब्याङ्कमा छन् सुन चाहिँ भन्सारमा, पैसा धेरै ब्याङ्कमा छन् सुन चाहिँ भन्सारमा, मात्र श्रमदान गर्न आऊ केही चाहिँदैन संसार। भनेपछि हामीले त खानेपानी त बनाउनु पर्यो नि त। अब एउटा खाल्डा खुल्डीको छुट्टै छ यहाँ फेरि धरानमा खाल्डा खुल्डी परेर यो खाल्डा खुल्डी पनि यो सुनसरी जिल्लामा यसो पारौँ है त। के थियो अरे भाका सुनसरी जिल्ला धरान बजार। खाल्डा खुल्डी लौ हामी पुरौन, खाल्डा खुल्डी लौ हामी पुरौन, लौ हामी पुरौन, हाम्रो बाटो लैलै मर्मत सम्भार गरौँ न, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै मेयर साहबलाई भनौँ हजुर, धरान बजार लैलै मेयर साहबलाई भनौँ हजुर। र अब अन्तिममा यो गुरु भन्ने शब्द हजुरले अर्थ बुझ्नु भएको छ। यो गु भनेको अन्धकार, रु भने हटाउने। संस्कृतमा अथवा शास्त्रमा के भनेको छ भने गु भन्ने शब्दको अर्थ अन्धकार हुन्छ, रु भनेको हटाउनु हुन्छ। आज धरानको गुरु को हो त? हर्क साम्पाङ। किन यो विकासको मोडेल यस्तो हुँदो रहेछ, यसरी गर्नु हुँदो रहेछ भनेर उहाँले हामीलाई सिकाउनु भयो। आज ढुङ्गा पास गरेर हामी कति मजाले गिटी फोरेर यत्रो ट्याङ्की बन्दैछ। त्यो हाम्रो गुरु नै उहाँ हो। गुरु भनेको ए चन्दन कुर्सिया धोती लाउने मात्रै गुरु हुँदैन, उहाँ गुरु हो। किनभने विकासको लागि हामीले अगाडि बढ्नु भएको छ। त गुरुलाई म फेरि मैले एउटा सानो सूत्र दिएर जान्छु। यो सूत्रको नाम छ कजब। के अरे कजब? ब भनेको त बोल्ने। मेरा गुरुले पनि मलाई यो सूत्र दिनुभएको थियो। यो कजब भने मेरो साथ के रहेछ भने कहाँ बोल्ने, कतिखेर बोल्ने, किन बोल्ने, के के बोल्ने, को कोसँग बोल्ने रहेछ। ज भनेको जहाँ पनि बोल्ने, जसरी पनि बोल्ने, जता त्यही बोल्ने, जोसँग बोल्ने। यो सूत्र चाहिँ हामीले फलो गर्यो भने हामी सफल हुन्छौँ। यो चाहिँ सफलताको सूत्र हो। मेयर साहबले धेरै बोल्नुभयो मैले भनेको होइन, मेयर साहबले सही कुरा बोल्नु भएको छ, तर पच्दैन नि त सबैलाई। साइकोलोजी बुझेर स्ट्याटस पोस्ट गरौँ अनि कमेन्ट पनि राम्रो राखौँ। हाम्रो इज्जत भनेको मेयर साहब हो, मेयर साहबको इज्जत भनेको को हो? हाम्रो नगरपिता उहाँ हो। उहाँको गौरव बढ्छ, हाम्रो गौरव बढ्छ। आज विश्वबाट श्रमदानमा आर्थिक सहयोग आइरहेछ। किन? उहाँलाई विश्वास गरेर, हामीलाई विश्वास गरेर यति कुरा राखेँ। दाजुभाइ दिदीबहिनीहरू, मैले बोल्दा काहीँ गल्ती गरेँ, शब्द चयनमा तलमाथि भयो भने एउटा स्थानीय दाजुभाइ दिदीबहिनी सानो मान्छे सम्झेर मलाई माफ दिनुहोस् भन्दै मेयर साहबलाई पनि म हार्दिक नमन गर्दै, मेयर साहबसँग पनि म बिदा माग्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। यसबारे मेयर साहबले केही न केही भन्नुहुन्छ जस्तो लागेको छ। भन्नुभयो भने म छोरा हुँ, उहाँ पिता हो। पिता कहिलेकाहीँ जेठो हुँदो रहेछ। उमेरले त म जेठो भए पनि उहाँ पिता हो, पिता नै जेठो हो। यति कुरा राखेँ, धेर बोलेर माफ पाऊँ। हवस् त, धन्यवाद। Thank you very much.
स्वीकारेर एकदमै उल्लासमय रूपले उपस्थित भइदिनु भयो र मेयर साहब आइदिनु भयो, उहाँलाई धेरै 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 धन्यवाद दिँदै र मैले त उहाँलाई बारम्बार अफिसमा पनि भेटेर हाम्रा टोलको बारेमा, बाटोघाटोको बारेमा, विभिन्न विषयमा बारम्बार भेटेर राखि नै रहेको छु र उहाँको कार्यव्यस्तताले गर्दा हामीले चुनावपछि हाम्रो टोलमा पनि आइदिनु पर्यो। हजुरले जसरी पहिला टोल टोलमा एक्लै एक्लै माइकिङ गरेर हिँड्नु भएको थियो, अब हामी तपाईँको साथमा छौँ, टोलमा आइदिनु पर्यो भनेर धेरैचोटि अनुरोध गरेँ र उहाँको कार्यव्यस्तताले आज मात्रै मिल्यो हामीलाई। र हाम्रो अहिले विभिन्न सरसफाइ, डेङ्गु प्रकोपका चाहिँ नियन्त्रण, डेङ्गु उन्मूलन सम्बन्धी डिस्ट्रोय सर्च एन्ड डिस्ट्रोयको कारवाही पनि चलायौँ। हामीले विभिन्न लुप बाटोहरूको लगाउनु पर्यो अनि हामी आफै नै उहाँहरूलाई लिएर प्रत्येक टोल टोल देखाउनु पर्यो। नम्बरिङ गऱ्यौँ भने हामीले प्राविधिकहरू आउँदाखेरि नम्बरको आधारमा, बाटोको आधारमा टिपायो भने उहाँहरूलाई सजिलो भयो। र मैले वडा मार्फत कुरा पनि राखिरहेको छु कि हाम्रो चाहिँ सडक बत्तीको एउटै स्विच राख्ने गरेर हामी जनसहभागिता वडा नगरबाट कति हुन सक्छ, हामी त्यसमा पनि कार्ययोजना गर्दैछौँ। अहिले चाहिँ धेरै ठाउँमा शहीद मार्गमा मात्रै एउटा स्विच छ, अरू कुनै बाटोमा छैन। मेन मेन चाहिँ पिच भइसकेको बाटोमा हामीले एउटा स्विच राख्ने अभियानको रूपमा नि जाँदैछौँ। र हामी यस विजय दशमीको अगावै यस विशाल चोकमा सीसी क्यामेरा जडान गर्ने अभियानमा पनि लागेका छौँ। हामी सम्पूर्ण टोलवासी, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग पनि गरिरहनु भएको छ। र म यसै अवसरमा मेयरज्यूलाई हाम्रो टोलको लागि केही उहाँको तर्फबाट केही सहयोग गर्ने केही वचनबद्धता होस् भन्ने पनि म राख्न चाहन्छु। हाम्रो अभियानलाई सहयोग होस्। हामी पारदर्शी ढङ्गले सबै कुरा अहिले देश विदेशबाट मेरो चाहिँ फोन पेबाट हाम्रो संस्थाको नाममा पैसाहरू आइरहेको छ। यहाँहरूलाई म त्यो पनि जानकारी गराउँछु। सीसी क्यामेराको मैले दैनिक जति उठ्यो, जसले जति बोल्यो, जसले जति दियो, त्यो सबै हाम्रो ग्रुपमा लगाइरहेको छु। र यति भन्दै हाम्रा अभाव र समस्याहरू धेरै छन्। हामी बिस्तारै छलफल गर्दै, सहजीकरण गर्दै, उहाँहरूलाई राख्दै र हामीलाई कसरी सर्वसुलभमा छ, हामी त्यो बाटोमा अगाडि बढ्ने नै छौँ भन्दै आफ्नो कार्यक्रमको लगभग लगभग अन्त्य पनि हामी मेयर साहबबाटै गर्ने कार्यक्रम यो चाहिँ हाम्रो फर्मली।